राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस धुमधामका साथ मनाइएको छ। आधुनिक नेपालको एकीकरणमा शाहले पुर्याउनु भएको योगदानको स्मरण गर्दै प्रत्येक वर्षको पुस 27 गते पृथ्वी जन्म जयन्ती मनाउने गरिन्छ। मुलुककै प्रमुख प्रशासकीय भवन सिंहदरबारको पश्चिम मूलद्वार स्थित राष्ट्र निर्माताको शालिगमा पुष्पहार अर्पण गरी सम्मान प्रकट गरिएको छ। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पुस 27 गते गोर्खा दरबारमा पिता नरभूपाल शाह र आमा कौशल्यावतीको कोखबाट भएको थियो। शाहको हेरविचार महारानी चन्द्रप्रभावतीले गर्नुभएको थियो। सुरुदेखि नै शाहलाई रामायण, महाभारत र पछि गएर शुक्र नीतिको ज्ञान दिइएको थियो। धनुबाण, तरबार र घोडा सवारी दौड आदिमा पनि शाह निकै निपुण भएको मानिन्छ। शाहले 20 वर्षको उमेरमा राजगद्दी आरोहण गर्दै तत्कालीन आन्तरिक तथा बाह्य शक्तिलाई पराजित गरेर एकीकरण अभियान सञ्चालन गर्नुभएको थियो। शाहले ससाना क्षेत्र भिरकोट, कास्की, लमजुङ र गोर्खामा राज्य गरिरहेको शाह वंशलाई पुरै नेपालको राजवंशमा रूपान्तरण गर्दै आधुनिक नेपालको जग बसाल्नु भएको थियो। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान विस्तार हुँदै गएर पछि पूर्वमा टिस्टा, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भएको थियो। विक्रम सम्वत 1871 कार्तिक 18 गतेदेखि सुरु भएको नेपाल अङ्ग्रेज युद्ध पश्चात गरिएको सुगौली सन्धिसम्म यो भूभाग नेपालको अधीनमा रहेको थियो। पृथ्वी जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा राष्ट्रका विभिन्न विशिष्ट व्यक्तिहरूले शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको कूटनीतिक कौशलता आजका दिनमा पनि उत्तिकै सान्दर्भिक रहेको उहाँहरूको भनाइ छ।
राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राष्ट्र निर्माताप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र साथसाथै हामीलाई नेपाली नाम र पहिचान दिनुभएकोमा राष्ट्र निर्माताप्रति कृतज्ञता समेत व्यक्त गर्न चाहन्छु। राष्ट्र निर्माताले राष्ट्रिय एकीकरण गर्नुको साथसाथै राज्यको सञ्चालनको निमित्त आर्थिक, सामाजिक, कूटनैतिक विषयमा जुन महत्त्वपूर्ण मार्गदर्शन गर्नुभएको छ त्यसको सान्दर्भिकता अहिले पनि छ। हामी सबैले त्यसलाई चिन्तन मनन गर्नुपर्दछ।
आधुनिक नेपाललाई एकीकरण गर्ने अभियानको अभियन्ता पृथ्वीनारायण शाह एउटा नेपालको आमाको एउटा असल सन्तति, असल योद्धा, जसले चाहिँ एउटा इतिहास रच्नुभयो। इतिहासको रचयिता पनि हो, उहाँ सबैको साझा सम्पत्ति पनि हो, सिङ्गो राष्ट्रको पनि साझा सम्पत्ति हो। हामी सबैले उहाँलाई सम्मान गर्नुपर्छ, उहाँको वीरताको प्रशंसा गर्नुपर्छ र राष्ट्रप्रतिको उहाँको भक्तिभाव, देशको स्वतन्त्रतालाई कसरी जोगाउने भन्ने हो भने नेपाल जस्तो भूपरिस राष्ट्रको परराष्ट्र नीतिका आधारहरू अगाडि सार्ने एउटा व्यक्ति, त्यस्तो व्यक्तित्व हो पृथ्वीनारायण शाह।
नेपालको अस्तित्व भएको छ। त्यस मानेमा हामीले त्यो कुरालाई लिएर एकताको प्रतीकको रूपबाट लिनुपर्छ।
अहिले हामीले के सिक्ने त अब उहाँबाट सिक्नुपर्ने हामीले हाम्रो अहिले सत्ता सञ्चालकको
विभिन्न जात जाति, संस्कार संस्कृति भएको भूगोल, यो भूगोललाई एकताबद्ध बनाएर अरू प्रगति गरेर लानुपर्छ भन्ने।
शाहले दिनुभएका दिव्य उपदेश आजका दिनमा पनि निकै सान्दर्भिक र गहकिला मानिन्छन्, जसमा तिम्रो दक्षिणको छिमेकी निकै धूर्त छ, उसले कुनै पनि बेला घात गर्न सक्छ, उसबाट सधैँ बच्नु, मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, हाम्रो देश सबै जातिको साझा फुलबारी हो, नेपाल दुई ढुङ्गा बीचको तरुल हो, टक्सार चोखो चलाउनु, अदालतको पैसा दरबार नहाल्नु, भारतीय व्यापारीहरूलाई सीमा प्रवेश अनुमति नदिनु, घुस लिन्या र दिन्या दुवै राष्ट्रका महाशत्रु हुन्, यिनीहरूको त ज्यानै लिए पनि माफी हुनेछ र अङ्ग्रेजहरू बाइबल लिएर पस्न सक्छन्, तिनलाई प्रवेश निषेध गर्नु जस्ता रहेका छन्। नेपाली सेनाले पनि पृथ्वी जयन्तीका अवसरमा हरेक वर्ष सैनिक मुख्यालय भवन जङ्गी अड्डा परिसरमा रहेको राष्ट्र निर्माताको पूर्ण कदको शालिगमा माल्यार्पण गरी सम्मान प्रकट गर्दै आएको छ। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1831 माघे सङ्क्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लाको देवीघाटमा देहत्याग गर्नुभएको थियो।
विक्रम सम्वत 2009 सालदेखि योगी नरहरिनाथले सरकारसँग समन्वय गरेर एउटा समारोह समिति गठन गरी आफै त्यो समितिमा बसेर राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको रूपमा मनाउन आरम्भ गर्नुभएको थियो। सरोज बस्याल, AP1।